राजुले त्यो पर्खालबाट हाम फालेर भित्र पस्यो। त्यो बिल्डिङको नजिक पुगेर उसले यताउति हेऱ्यो र जब उसलाई पक्का भयो कि कसैले उसलाई हेरिरहेको छैन, उसले झ्याल खोल्यो र घरको भित्र पस्यो। राजु पसिनाले भिजेको थियो। उसको सासको गति बढिरहेको थियो। ऊ कुर्सीमा बसेर एउटा गहिरो सास छोडेर मनमा नै सोच्थ्यो, थाहा छैन यो कहिले सकिने हो। सोचेको थिइनँ यो कुराको परिणाम यति डरलाग्दो हुन्छ। आज त धन्न बाँच्यो, थाहा छैन अर्कोचोटि के पो हुने हो। यस्तो कैयौँ प्रश्न राजुको मनमा चलिरहेको थियो। तर यस्तो के भएको थियो राजुसँग जसकारण ऊ यति आपतमा थियो? ऊ कुन परिणामको बारेमा कुरा गरिरहेको थियो र त्यो को थियो जसबाट ऊ बाँच्न चाहन्थ्यो? राजुको शान्त जीवनमा यो कस्तो खालको उथलपुथल थियो जसले उसको सबै शान्तिलाई लिएर गएको थियो। राजु आफ्नो अतीतमा हराउँछ। साल थियो 1990। राजु एउटा फ्याक्ट्रीमा काम गर्थ्यो, तर केही कारणवश त्यो काम बन्द हुन्छ। राजुको घरको अवस्था पहिलेदेखि नै राम्रो थिएन र भएको काम पनि गएपछि उसको आपत अझ बढेको थियो। बहिनीको बिहेको लागि उसले साहुबाट ऋण लिएको थियो, त्यो अलग्गै, र बजारमा पनि मन्दी छाएको कारण राजुले नयाँ काम पाइरहेको थिएन। धेरै मेहनत चाप्लुसी गरेपछि उसले एउटा हस्पिटलको मुर्दाघरमा काम पायो। राजु यस्तो ठाउँमा काम गर्न त चाहँदैन थियो, तर परिस्थितिको अगाडि ऊ पनि हारेको थियो। हालको अवस्था ठिक नभएको कारण उसलाई यो काम गर्नु परेको थियो। त्यो कामबाट पाउने तलबबाट उसको जीवन कसरी चलेको थियो उसलाई मात्र थाहा थियो। एक रातको कुरा हो, राजु आफ्नो साइकल चढेर ड्युटी जाँदै थियो। रातको 11 बजे उसको नाइट सिफ्ट सुरु हुनै लागेको थियो। अस्पताल उसको घरबाट थोरै टाढा थियो र 10:45 भइसकेको थियो। त्यसै कारण जोड जोडले ऊ साइकललाई ठेल्दै थियो। बाटो सुनसान थियो। टाढा टाढासम्म कोही मान्छे देखिराखेको थिएन। वरिपरि ठुलो ठुलो रुखहरू बाहेक केही थिएन। राजु हतार हतार साइकल चलाइरहँदा अचानक उसको साइकलको चेन चुडियो। यो देखेर राजुलाई धेरै रिस उठ्छ। रिसाउँदै, ह्या पहिल्यैदेखि ढिला भइरहेको बेलामा यही बेलामा यो चुड्यो, अब त ड्युटी पुग्न अझ ढिला हुन्छ र अब यो साइकल बनाउन खर्च अलग। हे भगवान्, कि सबै दुःख मेरो नाममा गरेको छौ कि? आफ्नो भाग्यलाई यसरी नै गाली गर्दा ऊ अगाडि बढिरहेको पनि थियो। त्यत्तिकैमा उसलाई पछाडिबाट कसैले बोलाए। त्यो आवाज सुनेर राजु रोक्यो। उसले पछाडि फर्केर हेर्दा एउटा युवा केटा उभिएको थियो, जसलाई देखेर राजु थोरै अचम्ममा पर्यो। राजुको मनमा एउटा नजानिदो डर आएको थियो, जसकारण ऊ थोरै आत्तिँदै सोध्छ, तपाईँ को, कहाँबाट आउनुभएको? मैले त तपाईँलाई आउनुभएको थाहै पाइनँ। राजुले त्यो व्यक्तिमा प्रश्नहरूको वर्षा नै गरिदियो। त्यो मान्छे थोरै हाँसेर बिस्तारै भन्छ, यो सबै प्रश्नहरू बेकार छन्, तिमी यति जान कि म तिम्रो मद्दत गर्न आएको। राजुले केटालाई माथिदेखि तलसम्म हेर्छ। उसले महँगो खालको कपडा लगाएको थियो। तपाईँलाई किन लाग्छ कि मलाई तपाईँको मद्दतको आवश्यकता छ र तपाईँ मेरो मद्दत किन गर्न चाहनुहुन्छ? त्यो केटोले भन्छ, आफ्नो हालत हेर, त्यसलाई हेरेरै थाहा हुन्छ कि तिमी आफ्नो भाग्यदेखि हारेका मान्छे हो। र रह्यो यो प्रश्न कि मलाई कसरी थाहा भयो, त्यो त तिमी आफैले भनिसक्यौ जब तिमी आफै कुरा गर्दै हिँड्दै थियौ। तिम्रो सबै कुरा मैले सुने। ल भन, के आफ्नो यो सबै दुःखबाट मुक्ति चाहन्छौ? धेरै पैसा कमाउने मौका म तिमीलाई दिन्छु। राजुले अन्कनाउँदै सोध्छ, के काम गर्नुपर्छ होला मलाई? मैले भनेको मान्यो भने पुरस्कार पनि त्यस्तै ठुलो मिल्नेछ, तर काम जति गाह्रो पुरस्कार उति ठुलो। राजु ध्यानले उसको कुरा सुनिरहेको थियो। त्यो केटाले भन्यो, यहाँबाट 5 किलोमिटर टाढा एउटा जङ्गल छ। त्यो जङ्गल धेरै बाक्लो छैन। त्यो जङ्गलको दक्षिण दिशातर्फ एउटा सानो पहाड छ। त्यो कुनै साधारण पहाड होइन। त्यो पहाडमा एउटा सुरुङ छ जुन मात्र पूर्णे या औँसीमा खुल्छ या एउटा साँचोले जुन म तिमीलाई दिन जाँदैछु। त्यो सुरुङको भित्र एउटा लमलमे बस्छ। त्यसलाई बिचमा रोकेर राजनले सोध्छ, यो लमलमे भनेको? उसले भन्छ कि झाँक्रीको बुढीलाई या महिला झाँक्रीलाई लमलमे भनिन्छ। यो एउटा अलौकिक शक्ति हो जसलाई औँसी या पूर्णिमा मानिसको मासु या अरू अङ्गको भोग चढाउनुपर्छ, जसको बदलामा त्यसले सुनका सिक्काहरू दिन्छ। ल भन, के तिमी यो काम गर्न सक्छौ? कमाउन चाहन्छौ धेरै पैसा? यो सबै सुनेर पहिले त राजु डरायो र जब उसले थाहा पायो कि त्यो मान्छे कैयौँ वर्षदेखि त्यही काम गरेर यति धनी भएको हो, तब ऊ सोचमा पर्यो। उसलाई के गरौँ के गरौँ भइरहेको थियो। त्यो नचिनेको केटोले भन्यो, के सोचिरहेको यस्तो यस्तो मौका फेरि फेरि आउँदैन। राजुको मनमा कैयौँ प्रश्न उठिरहेको थियो कि यो केटाको कुरामा यदि थोरै पनि केही सही कुरा भएको भए यो दुःखले भरिएको जीवनबाट त मुक्ति पाइन्छ। खल्तीमा पैसा भएमा मेरा सबै दुःखहरू हराउँछन्। के गरौँ, कुरा मात्र हो कि फेरि? थोरै समयमा त्यसको कुरा सुनेर राजुले भन्छ, म तयार छु, मैले के गर्नुपर्छ? त्यो केटाले आफ्नो खल्तीबाट एउटा ठुलो सिक्का निकालेर पहिले तिम्रो रगतको एक थोपा यो सिक्कामा लगाऊ अनि त्यसमा औँठा छाप हान, तब मात्र तिमी यो कामको लागि लायक हुन्छौ। यो सिक्का पहिले त्यो लमलमेलाई देखाउनुपर्छ र उसलाई भन्नु कि तिमी उसको सेवक हो र त्यसपछि मान्छेको मासु या अङ्ग उसलाई चढाउनुपर्छ, तब गएर उसले तिमीलाई सुनको सिक्काहरू भेट गर्छ। राजुले आफ्नो औँलामा एउटा सानो घाउ बनायो र रगतले त्यो सिक्कामा औँठी छाप लगायो। फेरि त्यो सिक्का त्यो अन्जान केटाले राजुलाई दियो र भन्यो, आजबाट तिमी उसको सेवक र यो सिक्काले त्यो गुफा खुल्नेछ औँसी र पूर्णिमा मात्रै, र औँसी र पूर्णिमा उसलाई भोग दिन नभुल्नु। अर्को एउटा मुख्य कुरा, उसको आँखामा कहिले पनि नहेर्नु, होइन भने तिमीले पछुताउनुपर्छ। यति भनेर त्यो मान्छे त्यहाँबाट गयो। राजु उसलाई हेरिरहेको थियो। ऊ यो सोच्दै थियो कि एउटा अन्जान मान्छेले बिना कारण उसको मद्दत गर्यो, तर किन, या यसको पछाडि कुनै कारण छ? यही कुरा सोच्दै ऊ त्यहाँबाट गयो। केही दिनपछि पूर्णे पनि आयो र उसलाई सहरबाट टाढा त्यो जङ्गलको गुफामा जानु थियो र त्यहाँ पुगेर त्यो लमलमेलाई मान्छेको मासुको भोग चढाउनु थियो। राजु अहिले सोच्दै थियो कि धनी बन्नको लागि उसले यो अन्जान व्यक्तिसँग सम्झौता त गर्यो, जसको प्रमाण त्यो रगतमा ल्याप्चे लगाएको सुनको सिक्का थियो, जसकारण अब ऊ सायद त्यसबाट पछि हट्न सक्दैन थियो। त्यसै कारण ऊ लमलमेलाई चढाउने मासु कहाँबाट ल्याउने सोचिरहेको थियो। त्यो दिन मुर्दाघरको इन्चार्जले चाहिँ राजुलाई त्यो क्याबिनको भित्र बोलायो र लासलाई डिप फ्रिजरमा राख्न हस्पिटलका कर्मचारी आउँछन्, यो साँचो उनीहरूलाई दिनु भनेर साँचो दिएर त्यो इन्चार्ज गयो। राजुको दिमागमा केही कुरा खेल्न थाल्यो। मुर्दाघरमा कैयौँ यस्ता लासहरू आउँथे जसको चिनजान या आफन्त कोही हुँदैनथे। त्यस्ता लासलाई हस्पिटलले अलग्गै जलाउँथ्यो। अब राजुले सोचिसकेको थियो कि उसलाई के गर्नु छ। उसले इन्चार्जले दिएको साँचोको डुप्लिकेट साँचो बनाए। प्राय रातको समयमा त्यहाँ कम स्टाफ हुन्थे। मुर्दाघरमा त राजु बाहेक कोही हुँदैन थियो। सब कुरा राजुको लागि एकदम सही थियो। आज पूर्णेको रात थियो। राजुले डुप्लिकेट चाबीले त्यो लक खोल्यो। उसले पन्जा लगायो र अपरेसनमा प्रयोग गर्ने ब्लेड प्रयोग गरेर त्यसको मद्दतले त्यो शरीरलाई काट्यो र त्यसको भित्रको अङ्ग निकालेर एउटा झोलामा राख्यो। रातको 12 बजिसकेको थियो र अब समय भइसकेको थियो। आफ्नो साइकल चढेर ऊ त्यो पहाडतर्फ लाग्यो। राजु त्यो जङ्गलको अगाडि उभिएको थियो। हरेकतर्फ अँध्यारो र सुनसान थियो। जङ्गलमा भएका किरा फट्याङ र चराहरूको आवाज र कुनै कुनै स्याल कराएको आवाजले वातावरण गुन्जिरहेको थियो। राजु दक्षिण दिशामा भएको त्यो पहाडतिर बढिरहेको थियो। जङ्गल धेरै बाक्लो त थिएन, तर यति राति त्यो पनि त्यो जङ्गलमा एक्लै, यो कुराले नै राजुको पसिना निस्किरहेको थियो। ऊ निकै समयदेखि एउटै दिशामा अगाडि बढिरहेको थियो। एकचोटि त उसलाई यो पनि लाग्यो कि कतै त्यो व्यक्तिले उसलाई उल्लु त बनाएन, तर यति टाढा आइसकेको थियो। अब ऊ हेर्न चाहन्थ्यो कि यहाँ के भइरहेको छ। ड्युटीबाट भागेर यता आएर एउटा जोखिम त उठाइसकेको थियो। राजु थोरै टाढा पुगेपछि उसले टाढा एउटा दूरीमा एउटा पहाड देख्छ, जसलाई देखेर उसलाई विश्वास हुन्छ कि सायद त्यो व्यक्तिले सही भनेको थियो। राजु केही समयमा त्यो पहाडको तल थियो। उसले साइकललाई तल राख्यो र त्यो रगत लागेको झोला बोकेर पहाड चढ्न थाल्यो। थोरै माथि आएपछि उसले एउटा बाटो देख्यो। त्यो बाटोमा अगाडि बढ्दा राजुले एउटा गुफा जस्तो केही देख्यो। राजु पहाडमा बनेको त्यो गुफाको अलिकति भित्र गयो। दुई चार कदम मात्र अगाडि बढेको थियो होला, उसको अगाडि एउटा पर्खाल थियो। राजुले ध्यानले हेर्दा त्यो गुफा त्यहाँ बन्द थियो। ऊ आफै बडबडाउँछ, यो गुफा त बन्द छ, त्यो व्यक्तिले त यो बाटो पूर्णेको रातमा खुल्छ भनेको थियो, तर यो त बन्द छ, यत्रो गरेर खाली त के जानु। त्यत्तिकैमा उसलाई त्यो व्यक्तिले दिएको त्यो सिक्काको याद आउँछ। उसले भनेको थियो कि यो सिक्का त्यहाँको चाबी हो भनेर। त्यसपछि ऊ त्यहाँ रहेको भित्ताहरूतिर छामछुम गर्दै थियो र त्यही बेलामा उसले त्यहाँ एउटा ठुलो केही आकृति देख्यो।
त्यो एउटा आँखाको आकृति थियो जसको नानीको ठाउँमा एउटा खाली ठाउँ थियो। राजुको दिमागको बत्ती बल्यो र उसले आफ्नो खल्तीबाट त्यो सिक्का निकाल्यो र त्यो आँखाको बीचमा राख्यो र त्यसको आँखा अगाडि नै त्यो गुफाको मुखमा भएको ढुङ्गा चलमलाउन थाल्यो र दुई भागमा भाँडियो। त्यो ढोका खुल्ने बित्तिकै भित्रपट्टि एक एक गरेर त्यहाँका मसालाहरू आफै जल्न थाले। त्यो चमत्कार देखेर राजुको आँखा एकछिन त खुल्लै रह्यो। राजुले एउटा मसाल उठायो र बिस्तारै बिस्तारै अगाडि बढ्न थाल्यो। मनमा एउटा डर थियो कि अगाडि के पो हुने हो। थोरै अगाडि बढ्दा त्यहाँ केही भर्याङहरू थियो जुन तलतिर जाँदै थियो। राजु भर्याङ चढेर तल गयो। त्यो पुरा ठाउँ अन्धकारमा डुबेको थियो र अचम्मको कुरा, त्यो मसालको प्रकाश पनि ऊ जहाँ उभिएको थियो त्यो ठाउँमा मात्र सीमित थियो। राजुले ध्यानले हेऱ्यो, अगाडि एउटा राजा महाराजा बस्ने जस्तो सिंहासनमा कोही बसेको थियो जसको आकारले कुनै सामान्य व्यक्तिभन्दा निकै ठुलो देखिरहेको थियो। शरीरको बनावट हेरेर थाहा हुन्थ्यो कि त्यो कुनै केटी या महिलाको आकृति थियो जुन निकै ठुलो र धमिलो धमिलो मात्र थियो। त्यो कुनै राक्षस जस्तो देखिरहेको थियो। लमलमे झाँक्रीको बुढी त सानो हुन्छ भन्ने सुनेको थिएँ, तर त्यो धेरै नै ठुलो थियो। राजुले सोच्यो कि यही हो त्यो लमलमे। राजुलाई देखेर त्यो लमलमेले आँखा खोल्यो। त्यसको आँखा चम्किरहेको थियो। राजुलाई त्यो केटाले भनेको कुरा याद आयो कि त्यसको आँखामा नहेर्नु। त्यही बेलामा त्यहाँ एउटा ठुलो आवाज गुन्जिन्छ, को आएको छ यहाँ जसको आभास मलाई हुँदैछ? यो कसको गन्ध हो? को हो? राजु हत्तनपत्त आफ्नो घुँडामा निहुरेर आफूसँग भएको त्यो सिक्का देखाएर म तपाईँको सेवक हुँ भन्यो। तब लमलमेले भनी, उसो भए तिमी नयाँ सेवक हौ भने के प्रस्तुत गर्छौ त? राजुले त्यो झोलामा राखेको मानव अङ्ग उसको अगाडि भएको भाँडोमा राख्यो। त्यसपछि त्यो लमलमेले त्यो खायो। त्यसपछि त्यो लमलमेले एउटा सुनले भरिएको झोला, एउटा थैलो राजुतर्फ फ्याँक्यो। राजुले त्यो थैलो उठायो र आफ्नो टाउको निहुराएर त्यहाँबाट बाहिरतिर आयो। उसले पछाडि फर्केर हेर्दा गुफाको ढोका फेरि बन्द भइसकेको थियो। उसले बाहिर आएर त्यो झोला खोलेर हेऱ्यो। त्यसमा सुनका चम्किरहेका सिक्काहरू थिए। उसले त्यो झोलालाई पोको पार्यो र साइकल चढेर हस्पिटल फर्क्यो। त्यतिखेरसम्म रातको 3 बजिसकेको थियो। बिहान आफ्नो सिफ्ट सकेर राजु घर फर्कियो। अब कुरा यो थियो कि सुनको यो सिक्काहरूलाई कहाँ लगेर बेच्ने। तब उसले सोच्यो कि जुन साहुबाट उसले ऋण लिएको छ उसलाई यो सिक्का बेच्न पर्ला, कर्जा पनि चुक्छ र अलिअलि पैसा पनि पाइन्छ होला। राजुलाई आफ्नो यो निर्णय केही हदसम्म ठिक लाग्यो, किनकि साहु लोभी थियो। उसलाई यो मतलब थिएन कि पैसा कसरी आएको होस् र कहाँबाट आएको होस्। दिउँसो भएपछि ऊ पनि साहुसँग भेट्न गयो। उसले साहुसँग सुनको सिक्काको लेनदेन गर्यो। राजुको हातमा यति शुद्ध सुन देखेर साहुको आँखा र दिमागमा लोभले भरियो। सुनको सिक्काको बदलामा उसले कर्जा माफ गर्यो, त्यसमाथि अरू केही पैसाहरू बस्थ्यो। तर कर्जा चुक्ता भएको कारण राजुले त्यो कुरामा पनि ध्यान दिएन र बाँकी पैसा त्यति लिएन पनि। राजु फेरि आफ्नो ड्युटीमा आयो। सबै कुरा ठिक थियो, कसैलाई पनि केही शङ्का भएन। मुर्दाघरमा पनि कसैले ध्यान दिएनन्, जसलाई देखेर राजुको मन खुसी थियो। उसै पनि त्यो एउटा बेवारिसी लास थियो, कसले नै ध्यान दिन्थ्यो र। फेरि केही दिन यसरी नै बित्यो र औँसीको रात आयो। राजुले फेरि एउटा लावारिस लासको भित्री अङ्ग निकाल्यो र पहाडमा बस्ने त्यो लमलमेलाई भोग चढायो। लमलमेले फेरि खुसी भएर उसलाई सुनको सिक्का दिए। राजुले त्यो सिक्का फेरि लगेर साहुलाई बेचिदियो। साहु थोरै फटा थियो। योचोटि पनि सुनको सिक्काको बदलामा उसले पहिलेभन्दा थोरै पैसा दियो, तर राजु त्यति बाटो थिएन र उसले थाहा पाएन। त्योचोटि पनि उसले दुईचोटि सफलतापूर्वक लासको अङ्ग निकालेर त्यो लमलमेलाई चढाइसकेको थियो। तर यो कुरा कसैले थाहा पाएन, जसकारण राजुको हिम्मत बढ्न थाल्यो। अब ऊ हरेक पूर्णे र औँसीमा मुर्दाघरमा आउने लावारिस लासको अङ्ग निकाल्थ्यो र लगेर लमलमेलाई चढाउँथ्यो, जसको बदलामा उसले सुन पाउँथ्यो। यो चोटि पनि राजु सुन बेच्न साहुकोमा पुग्यो। तर यो चोटि पनि उसले राजुलाई ठग्न कम पैसा दिन चाह्यो, तर यो चोटि उसले साहुको धूर्तता बुझेर बढी पैसा माग्यो। त्यो साहुलाई त रिस उठ्यो कि यो गरिब राजु जसको मेरो अगाडि उभिने औकात छैन, आज मेरो अगाडि मुख चलाउँदैछ। साहु थोरै कडा भएर तर्साउला जस्तो बोली बनाएर भन्यो, तर राजुले उसको कुरै सुनेन। राजुले ऊ मात्र ईश्वरमा छैन, अरू पनि साहुहरू र व्यापारीहरू छन् जो उसलाई सुनको राम्रो मूल्य दिन तयार छन्।
भनेर तम्सियो। साहुलाई लाग्यो कि कतै सुनको अन्डा दिने यो पोथी अर्कोतिर नजाओस्, त्यही भएर आफ्नो रिसलाई दबाएर बनावटी हाँसो हाँस्दै उसले भन्यो, हे बाबु तिमी रिसाएको, म त जिस्किरहेको थिएँ। त्यसपछि भने आफ्नो रिसलाई काबुमा गरेर उसले राजुलाई अलि बढी मूल्य दिन थाल्यो। दिन बित्दै थियो र राजुको अवस्थामा सुधार आउँदै थियो। उसले सोचेको थियो कि नाइट गार्डको काम गर्न छोडेर केही राम्रो व्यापार सुरु गर्नु पर्यो, तर यदि मुर्दाघरको काम नगर्ने हो भने फेरि त्यो लमलमेलाई चढाउने मासुको व्यवस्था हुन सक्दैन थियो। त्यसै कारण ऊ त्यही काममा बसिरह्यो। राजु हरेक औँसी पूर्णिमा सुन ल्याउँथ्यो र त्यो साहुलाई बेच्थ्यो। दुवैजना कमाइरहेका थिए, तर त्यो साहु अब यो जान्न चाहन्थ्यो कि यति शुद्ध सुन ऊ सधैँ कहाँबाट ल्याउँथ्यो। उसलाई शङ्का थियो कि राजुले केही त गरिरहेको छ। उसलाई लाग्यो कि या त यसले कुनै जादु गर्ने जिन या केही भेट्यो जसले यसको इच्छा पुरा गर्छ, या त कुनै खजाना। अब साहु त्यो कुरा जान्न चाहन्थ्यो। उसले कैयौँचोटि राजुलाई यो बारेमा सोध्यो, तर हरेकचोटि राजु कुरालाई टाल्थ्यो या अन्तै मोड्थ्यो। तर साहुलाई अब यो त पुरै जान्नु नै थियो कि यो सुन कहाँबाट आइरहेको छ। यता साहुलाई सबै जान्ने इच्छा भइरहेको थियो भने उता अस्पताल प्रशासनलाई थाहा भएको थियो कि मुर्दाघरमा लासहरूसँग कसैले हात लगाएको छ या त्यसलाई चलाइरहेको छ। वरिष्ठ अधिकारीहरूलाई आफ्नो स्टाफहरूमा शङ्का थियो कि या फेरि धेरै व्यक्तिहरू मानव अङ्गको हेराफेरीमा समावेश छन् भन्ने लाग्दै थियो। पुलिसले यो मामिलामा जाँच गर्न सुरु गर्यो। अब मुर्दाघरबाट लासको अङ्ग निकाल्न पनि गाह्रो भएको थियो र राजुले यो कुरा बुझिसकेको थियो कि यदि कुनै औँसी या पूर्णिमा उसको भेट नचढाएमा लमलमेले उसलाई नै आफ्नो आहार बनाउनेछन्। अब हस्पिटलमा जनताको दबाब पनि बढ्न थालेको थियो, किनभने उनीहरूले पनि यो ध्यान दिन थालेका थिए। पूर्णेको रात आयो। त्यो रात पनि राजुले कोसिस गर्यो तर कुरा बनेन, किनकि अब त पुलिस पनि निगरानीमा थियो। मुर्दाघरको बाहिर एउटा हलदार 24 घन्टा बसिरहन्थ्यो। त्यसै कारण उसले चाहेर पनि लासको अङ्ग चोर्न सकेन। तर उसले लमलमेलाई केही न केही त चढाउनु नै थियो। उसले केही सोच्यो। राजु गुफाभित्र गयो। लमलमे उसलाई नै कुरिरहेकी थिए। राजुले त्यो उसको भोगलाई उसको अगाडिको थालीमा राख्यो। लमलमेले पहिले त्यो सुँघी र त्यसलाई परतिर फ्याँकिदिए। लमलमेको आँखा राता राता भएर चम्किरहेका थिए। उसले गरुङ्गो आवाजमा भनी, मसँग यसरी जिस्किने तेरो आँट कसरी भयो? राजुले डराउँदै, मलाई माफ गरिदिनुहोस् मालिक, मैले निकै कोसिस गरेँ तर आज मानिसको मासु पाइएन, त्यसै कारण मैले यो खसीको मासु ल्याएको। लमलमले रिसाउँदै, तैँले मलाई त्यति साधारण सम्झिस्? अब सजायको रूपमा म तँलाई नै काँचै खान्छु। राजु डरले थरथरै काम्न थाले। राजुले हात जोडेर, मलाई योचोटि माफ गरिदिनुहोस् मालिक, यो गल्तीको माफीको लागि अर्कोचोटि म हजुरलाई एउटा जिउँदो मान्छे दिएर पुरा गर्नेछु। राजुको यो कुरा सुनेर लमलमे थोरै खुसी भए, तर आफ्नो ज्यान बचाउने चक्करमा राजुले डरको कारण केही यस्तो भने जुन पुरा गर्न उसलाई गाह्रो पर्ने थियो। डरको कारण ऊ के के बोलिरहेको थियो नै बिर्सिरहेको थियो। कुनै मान्छेलाई बलिको रूपमा चढाउने भेट उसले भनेर भन्नु नै एउटा ठुलो गल्ती थियो। जब ऊ हस्पिटलतिर फर्कियो तब उसलाई महसुस हुँदै थियो कि निकै समयदेखि कोही उसको पछि पछि लागेको छ। राजुले एक ठाउँमा साइकल रोकेर पछाडि हेऱ्यो। उसले एउटा रुखको पछाडि एउटा छाया देख्यो। राजु बिस्तारै त्यतातिर बढ्दा त्यो व्यक्ति झाडीतिर भागेर हरायो। राजु सोच्न थाल्यो कि को होला जसले उतिर आँखा लगाइरहेको थियो। यी कुराहरू सोचेर राजु अस्पतालतिर फर्क्यो र त्यही बेलामा त्यहाँ पुलिस आइपुग्यो। राजु डराएर साइकल भगाउन थाल्यो। पछाडितिर पुलिसको गाडीको आवाज आइरहेको थियो। राजुलाई यो त थाहा थिएन कि पुलिस कहाँ जाँदै, तर उसलाई लाग्यो कि पुलिस उसकै पछि पछि आइरहेको छ र ऊ साइकल कुदाउँदै कुदाउँदै केही समयपछि हस्पिटलमा पुगेर हस्पिटलको पर्खाल नाघेर ऊ त्यहाँभित्र छिर्यो। झ्यालबाट भित्र छिरेर ऊ त्यहाँ एउटा कुर्सीमा बस्यो र ऊ त्यही कुरा सोच्दा सोच्दै हराएको थियो। राजु आफ्नो अतीतबाट वर्तमानमा फर्कियो। उसलाई आफूले गरेको सम्झौता र काम सम्झेर दुःख भइरहेको थियो। ऊ सोचिरहेको थियो कि सायद त्यो दिन त्यो मान्छेको कुरा नमानेको भए यो अवस्थामा त फसिँदैन थियो। बिहान भयो। जब आफ्नो नाइट ड्युटी सकेर राजु आफ्नो घर पुग्यो, त्यहाँ पुग्दा उसको घरको अगाडि पुलिस जिप उभिएको थियो। उसले एउटा रुखको पछाडि लुकेर हेर्न थाल्यो। पुलिस उसको परिवारसँग गफ गरेको थियो। राजुलाई लाग्यो कि पुलिसलाई ऊमाथि शङ्का भएको छ, त्यसै कारण अब ऊ आफ्नो घर जान सक्दैन।
राजु त्यहाँबाट भाग्यो र अब ऊ यही सोच्दै कतै जाँदै थियो, एउटा गाडी उसको नजिक आएर रोकियो र त्यसको ढोका खुल्यो। त्यो त्यही साहु थियो जसले उसलाई सुन बेच्थ्यो। उसले राजुलाई भित्र आउन भन्यो र उसलाई लगेर आफ्नो गोदाममा लुकायो। साहु यति दयालु त थिएन, उसले सोचिरहेको थियो। राजुको मनमा अनेक प्रश्न थिए। साहुले एउटा चिया राजुलाई पिउन दियो र भन्यो, तिमी जहिलेसम्म चाहन्छौ यहाँ बस्न सक्छौ, तर यसको बदलामा तिमीले सुनको सिक्काको रहस्य मलाई भन्नुपर्छ। राजुले बल्ल बुझ्यो कि यो साहु किन यति दयालु भइरहेको छ भनेर। राजु अब के गरौँ, भनौँ या नभनौँ भन्ने सोचिरहेको हुन्छ। राजुलाई यसरी सोचमा मग्न भएको देखेर धेरै नसोच राजु, म नै एउटा व्यक्ति हुँ जसले तिमीलाई यो झमेलामा बचाउन सक्छ। राजुलाई के गरौँ के गरौँ भइसकेको थियो। एकातिर पुलिस, अर्कोतिर लमलमे। त्यसै कारण उसले साहुलाई सबै कुरा सुनाउन थाल्छ कि उसले त्यो सुन कहाँबाट पाउँथ्यो। उसले सबै कुरा सुनाउन त सुनाएको थियो, तर त्यो सिक्काको बारेमा भनेको थिएन र यति हुँदाहुँदै उसको आँखाको अगाडि अँध्यारो छाउन थाल्यो। ऊ अब त्यहाँबाट भाग्न पनि सक्दैन थियो। पुलिसले राजुलाई मानव अङ्गको तस्करीको आरोपमा जेलमा राखिदियो। पुलिसको मारको डरले उसले सबै कुरा भन्यो। ऊ जेलमा बसेको पनि अब 15-20 दिन भइसकेको थियो र एक दिन उसले पुलिस स्टेसनमा त्यो साहुलाई देख्यो जो त्यहीँ एउटा पुलिससँग हात मिलाएर गफ गरिरहेको थियो। पुलिसलाई शङ्का त मात्र थियो, जुन अस्पतालमा मान्छेको त्यो मानवहरू तस्कर भइरहेको थियो त्यो राजुले गरेको भनेर थाहा त थिएन, तर साहुले नै उसको बारेमा यो कुरा सुनाएको थियो र त्यो चियामा उसलाई बेहोस हुने औषधि हालेर पुलिसकोमा सुम्पेको थियो। तर साहु त्यहाँ पुगिसकेपछि साहुले त्यो ढोका खोल्न सकेन, किनभने सिक्काको बारेमा राजुले अहिलेसम्म पनि भनेको थिएन। त्यसपछि साहु आयो यता राजु ठाउँमा। साहुसँग पैसाको बल थियो। पुलिसले उसलाई उसँग कुरा गर्ने मौका दिए। साहु राजु ठाउँमा पुगेर उसलाई भन्छ कि गुफा त भेटे, तर त्यो त खोलिँदैन, तैँले सबै कुरा सत्य भनेनछस्। राजुले पनि सत्य त तिमीले नि के भन्यौ र साहु, मलाई यहाँ फसाएकै त हो नि भनेर भने। त्यसपछि साहुले भन्यो, त मलाई त्यो ढोका खोल्ने उपाय दे, म तँलाई यो ठाउँबाट मुक्ति दिन्छु भनेर। तब राजुले भनेछ, म के गरी विश्वास गरौँ, तैँले मलाई एउटा छुट्याउँछस् छुट्याउँदैनस् भनेर भन्यो। तर साहुले भन्यो कि होइन, मैले सुन पाउने बित्तिकै तँलाई छुट्याउँछु भनेर। त्यसपछि राजुले भन्यो कि त्यो ठाउँमा जाने भनेको उसको सेवक मात्रै हो र उसको सेवक हुनलाई उसँग एउटा सिक्काको आवश्यकता छ र त्यो सिक्का मसँग छ। यदि त्यो सिक्का तैँले त्यहाँ लगेर दिस् भने र तँ त्यसको सेवक होस् भन्यो भने तेरो पालो सुरु हुन्छ सुन कमाउने। त्यसपछि उसले त्यो सिक्का निकाल्छ र सिक्का देखाएर भन्छ कि यसमा आफ्नो रगतले छाप लगाउनु र त्यो गुफामा गएर त्यो गुफाको भित्तामा एउटा आँखा जस्तो चिज छ, त्यो आँखाको नानी छैन, त्यो नानीमा यो सिक्कालाई लाउनु, त्यो खुल्नेछ र यो सिक्का लगेर त्यो लमलमेलाई देखाउनु। म उसको पहिलो सेवक थिएँ, त्यसै कारण यो सिक्का देखाएर भन्नु कि मलाई राजुले पठाएको र म राजुको तर्फबाट आएको, यति भनिसकेपछि तिमीले सुन पाउँछौ भनेर राजुले भन्यो। साहुले पहिलोचोटि मासु लानु पर्दैन भनेर सोध्यो। तब राजुले भन्यो, पहिलोचोटि अब मेरो तर्फबाट आएको भन्नु, केही दिनु पर्दैन, पहिलोचोटि जाँदा त्यसै पाउँछौ भन्यो। त्यो पनि मान्यो र राजु यता जेलमा रह्यो। जेलमा उसलाई निकाल्छु भनेको थियो साहुले जब सुन पाइसकेपछि। तर साहु त्यो गुफा खोलेर लमलमेको अगाडि पुगेर त्यो सिक्का देखाएर मलाई राजुले पठाएको हो भनेर भनिसकेपछि राजुले जुन बाचा गरेको थियो कि एउटा जिउँदो मान्छे दिन्छु भनेर, लमलमेको लागि त्यो एउटा जिउँदो मान्छे राजुको तर्फबाट उपहार थियो र त्यो गुफामा त्यो साहुको आवाज गुन्जिन थाल्यो र त्यो दिनपछि त्यो साहुलाई कसैले देखेनन् र राजुले जेलमा आफ्नो समय काट्यो।